चाहिँ विशेष गरी नेवारी समुदायहरूको एकदमै महत्त्वपूर्ण चाड हो। यो चाडमा चाहिँ विशेष गरी याेमरी बनाइन्छ। योमारीभित्र चाकु, तिलहरू, खुवाहरू राखेर याेमरी बनाउने प्रचलन छ। अनि यो योमारीहरू चाहिँ विभिन्न मन्दिरहरूमा लगेर चढाउने अनि याेमरी लगायत विभिन्न खालका परिकारहरू बनाएर त्यो दिनमा खाने। विशेष चाहिँ यसको महत्त्व भनेको चाहिँ याेमरी बनाएर खाने। अनि यो याेमरी पूर्णिमा चाहिँ विशेष गरी हाम्रो नेवार जातिहरूको चाहिँ एउटा ठुलो पर्व, नेवार समुदायमा चाहिँ एकदमै ठुलो पर्वको रूपमा मानिन्छ। यो पर्व चाहिँ खास गरी धेरै पहिला, धेरै पुरानो पुरानो बाबुबाजेको पालादेखि चल्दै आएको हो। र यो पर्वमा चाहिँ विभिन्न मन्दिरमा जाने, पूजापाठ गर्ने, बिहान सरसफाइ गर्ने, बिहानै उठेर योमारीहरू बनाउने त्यो एउटा प्रचलनै छ।
नेपाल बहुधार्मिक बहुसांस्कृतिकको सङ्ग्रह अथवा सङ्ग्रहालय हो भनेर हामी चिन्दछौँ। त्यो अनुसार चाहिँ विशेष गरी यो नेवारी समुदायमा मनाइने यो याेमरी पुन्हि अथवा याेमरी चाड एउटा सांस्कृतिक हिसाबले एउटा नेवारी पहिचान झल्काउँछ भन्ने मलाई लाग्दछ। र यो चाहिँ विशेष भक्तपुर मात्रै नभएर समग्र नेपालका नेवारी समुदायको निम्ति एउटा महत्त्वपूर्ण चाड अथवा महत्त्वपूर्ण सांस्कृतिक कुरा अथवा खानेकुरा हुन सक्छ जस्तो मलाई लाग्दछ।
उधौली भनेको अब यो याेमरी पुन्हि भनेको के हो भनेदेखि याेमरी भनेको चाहिँ नि हाम्रो यो नयाँ वर्षको चाहिँ नि धान चाहिँ नि काटिसकेर त्यसको चाहिँ नि धान चुठेर त्यसको चाहिँ नि सुकाएर त्यसलाई चाहिँ नि त्यो भुस निकालेर अनि त्यो चामल चाहिँ नि पिसेर त्यो पिसेको चामलको चाहिँ नि के हुन्छ त्यसलाई हामी पोचुम भन्छौँ। पो भनेको चाहिँ नि चामललाई पो भन्छौँ नेपाल पहिले पुरानो नेपाल भाषामा। अहिले चाहिँ नि मान्छेले त्यो चाहिँ बुझ्दैन, नेवारले पनि बुझ्न छोडिसक्यो। तपाईँले सोध्नुभयो, अब उनीहरूले पनि हेऱ्यो भनेदेखि थाहा पाओस्, थाहा पाउँछ। अब यसमा चाहिँ नि त्यो उधौलीको चाहिँ यो के अरे याेमरी पुन्हिको भनेको हाम्रो चाहिँ नि नुवाङ्गी हो। नुवाङ्गी भनेको नयाँ चाहिँ नि चामलको नयाँ चाहिँ पिठो बनाएर त्यसमा चाहिँ नि अनि त्यो चाकु तिल यी सबै राखेर त्यो चाहिँ नि गर्ने त्यो एउटा चाहिँ नि त्यो हो। त्यस कारणले यसलाई चाहिँ नि याेमरी पुन्हि भनेको आज पूर्णिमाको दिन होइन?
हजुर।
त्यस कारणले त्यो चाहिँ नि याेमरी पूर्णिमा भनेर त्यो चाहिँ मनाउँछौँ हामी। याेमरी पूर्णिमामा चाहिँ नि याेमरी पकाउने। अब हामी त चाहिँ के छ बुढाबुढी भयो, पहिले पहिले त चाहिँ रमाउँथ्यो, केटाकेटीहरू पनि हुन्थे। अब यसलाई चाहिँ केटाकेटीहरूले आफ्नै तालले चाहिँ त्यो उनीहरूको खेलौनाहरू हात्ती घोडा यो चाहिँ के छ मुसा यस्तै यस्तै चाहिँ बनाएर त्यो चाहिँ उनीहरू चाहिँ रमाउँछन्। अनि मायो भनेको तिनकुने, तिनकुने भनेको चाहिँ त्रिकोण, त्रिकोण भनेको मातृ चाहिँ अघि सत्ताको चाहिँ त्यसको प्रतीक हो त्यो। त्यस कारणले यस्तो यस्तो किसिमको दुवै चाहिँ स्त्री पुरुष उसको चाहिँ सम्मान गर्ने पुर्याइदिन्छ उनीहरूले। थानमै पुग्नुभयो क्या हो?